प्रधानमन्त्रीज्यू, भाजपा नेता चौथाइवालेको नेपाल भ्रमणपछि एमाले र माओवादीको सम्बन्ध सुध्रिएको हो?
नमस्कार। यो भाजपा नेताको भ्रमणपछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
प्रधानमन्त्रीको यो जवाफ आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छुट्टै वार्ता अनि संसदमा एमाले सांसद सूर्य थापाले दिएको अभिव्यक्तिले मेल खाँदैन पनि, अलिअलि मेल खान्छ पनि। सोमबारबाट नीति तथा कार्यक्रममाथि छलफल सुरु भयो। तर संसद बैठकमा सबैभन्दा बढी चर्चा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको भावनात्मक प्रतिक्रियाले पायो। यहाँनिर सवाल के छ भने के भाजपा नेता चौथाइवालेको नेपाल भ्रमणपछि एमाले र माओवादीको सम्बन्ध सुध्रिएको हो? के फेरि सत्ता समीकरण फेरिन लागेको हो? के ओली र प्रचण्ड नजिक हुन लागेका हुन्? यी र यस्तै प्रश्न अहिले राजनैतिक वृत्तमा सर्वाधिक चर्चामा छन्। अझ एमाले सांसद सूर्य थापाले सोमबार नेपाली काङ्ग्रेसप्रति आक्रोश पोख्दा त सत्ता साझेदार बीच अहिले दरार बढ्दै ओली प्रचण्ड नजिकिँदै हो कि भन्ने सङ्केत देखिन थालेको छ। पर्दा पछाडि के खिचडी पाकिरहेको छ त? आउनुहोस् आजको हट न्युज एक्सप्रेसमा यसको पर्दा खोलौँ।
माननीय ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका एकजना कार्यकारी निर्देशकलाई हटाउनु भयो। उहाँले पहिले धेरै स्पष्टीकरण सोध्नुभयो, स्पष्टीकरण दिनेले दिनु भएन, अनि उहाँले पटक पटक सोध्नुभयो, अन्तिममा हटाउनु भयो। ठिक गर्नुभयो कि बेठिक गर्नुभयो? सरकारले निर्णय गर्यो, मन्त्री परिषदले निर्णय गर्यो, म त्यतातिर केही बोलिनँ। तर ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ कि गर्नुहुन्न? गठबन्धन सरकारको अभ्यास र कार्य तरिका कस्तो हुन्छ यसको हेक्का छैन र? ऊर्जा मन्त्रीको प्रस्तावमा उहाँ हट्नुभयो, अनि गाली प्रधानमन्त्रीलाई, दोष प्रधानमन्त्रीलाई, अनि कार्यकारी निर्देशक हटाउने वा राज्य मन्त्रीलाई पदमुक्त गर्ने निर्णय यो प्रधानमन्त्रीको स्वेच्छाको विषय हुन्छ र?
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पेश गरेसँगै छलफल सुरु भएको छ। तर संसद बैठकमा बढी चर्चा पाएको छ संसद भवनको प्राङ्गणमै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको एउटा भावनात्मक प्रतिक्रिया र भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमणको विषयले। के चौथाइवालेको भ्रमणपछि नेकपा एमाले र माओवादी केन्द्रबीचको सम्बन्ध सुध्रिएको हो त? के नेपालको सत्ता समीकरण फेरिन त थालिसकेको होइन? यी प्रश्न अहिले मुलुकको राजनैतिक वृत्तमा चर्चामा छन्। यही बीचमा संसदमा ऊर्जा मन्त्रीको निर्णयको विषयलाई लिएर एमाले सांसद सूर्य थापाले खुलेर काङ्ग्रेसप्रति आक्रोश पोखेका छन्। उनले सरकारभित्र संयन्त्र नचलेको भन्दै सत्ता साझेदारबीच असन्तुष्टि व्यक्त गरेका हुन्। भाजपा विदेश प्रमुख विजय चौथाइवाले वैशाख 17 गते काठमाडौँ आइपुगे। 4 दिन नेपाल भ्रमणमा उनले 19 जना नेताहरूसँग भेट गरे। तीमध्ये काङ्ग्रेस, एमाले, रासोपा, लोसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेताहरू थिए। प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र गगन थापा, शेखर कोइराला सहितका नेताहरूसँग उनले खुलेर कुरा गरे। तर विशेष कुरा त के भने चौथाइवाले राजावादी कसैलाई भेटेनन्। पूर्व राजा ज्ञानेन्द्र शाह, कमल थापा र हिन्दू राष्ट्र पक्षधरलाई उनले व्यवस्था गरे। यस्तो बेला भारतकै संरक्षणमा राज संस्थाको पुनर्स्थापना गरिन्छ भन्ने अड्कलबाजी भइरहेका थिए। चौथाइवालेले राजावादीलाई उपेक्षा गर्नु भनेको नेपालमा कम्युनिस्ट र लोकतान्त्रिक गठबन्धन नै भारतको प्राथमिकतामा रहेको सन्देश दिनु हो भन्ने बुझाइ विश्लेषकहरूको छ। आज संसद भवनको प्राङ्गणमा पत्रकारले चौथाइवालेको भ्रमणपछि माओवादीसँगको सम्बन्ध कस्तो छ भनेर सोद्धा ओली रिसाए। तर त्यसपछि प्रचण्डसँग उनी मुस्कुराउँदै हात मिलाउँदै भालाकुसारी गरेको दृश्य संसद भवनमा कैद भयो। ओलीसँगै सचिवालयले यो तस्बिर पनि पत्रकारहरूसम्म पुर्यायो। यस्तो घटना यसअघि पनि पटक पटक भएको छ। जब जब प्रचण्डसँग ओलीको निकटता बढ्छ तब तब ओलीको सचिवालयले तस्बिर सार्वजनिक गरेर त्यसलाई राजनीतिक सन्देश दिन प्रयोग गर्ने गरेको छ। यति मात्रै होइन, प्रधानमन्त्री ओली र प्रचण्डबीच सिंहदरबारमा संक्रमणकालीन न्याय अर्थात् टीआरसी विधेयकका विषयमा छलफल पनि भयो। खास कुरा त के भने यसअघि टीआरसी बारे हुँदाको छलफलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सधैँ सँगै हुन्थे। यो पटक भने काङ्ग्रेसलाई अलग्गै राखेर ओली र प्रचण्डको वार्ता भएको छ। छलफलमा कम्युनिस्ट एकता र सहकार्यका प्रबल पक्षधर रहेका नेताहरू अग्नि खरेल र वर्षमान पुन पनि सहभागी थिए।
यसको अर्थ ओली र प्रचण्डबीच कुनै दीर्घकालीन समीकरणको तयारी त भइरहेको छैन भन्ने प्रश्न पनि उठेको छ। यता एमाले सांसद सूर्य थापाले ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै कार्यकारी हटाउँछन् र रोष प्रधानमन्त्री ओलीलाई दिने गरेको भन्दै आक्रोश पोखे। थापाले सत्ता साझेदार दल बीच संयन्त्र नचलेको र सात बुँदे सहमतिबाट बनेको सरकार अहिले एमालेकरण भइरहेको भन्ने काङ्ग्रेसी नेताहरूको आरोपलाई खारेज गरे। जसरी सूर्य थापा आज संसदमा प्रस्तुत भए त्यसलाई हेर्दा सत्ता साझेदार दलबीच केही अविश्वास बढेको पुष्टि हुन्छ। यता चौथाइवालेले काङ्ग्रेस नेताहरू शेखर कोइराला, गगन थापा, प्रकाश शरण महत, उदय शमशेर राणा, रमेश लेखक र परराष्ट्र मन्त्री आरजू राणासँग पनि छुट्टा छुट्टै भेट गरे। काङ्ग्रेसभित्र अहिले प्रधानमन्त्री ओलीप्रति बढ्दो असन्तोष छ। गगन थापा र शेखर कोइरालाले आन्तरिक बैठकहरूमा प्रधानमन्त्रीको कार्यशैली र सत्ताको पहुँचबारे गुनासो गरिरहेका छन्। चौथाइवालेले काङ्ग्रेस नेताहरूसँग खुलेर संवाद गर्नु तर टीआरसी छलफलमा काङ्ग्रेसलाई नबोलाउनुले काङ्ग्रेसभित्र केही न केही बेचैनी थपिएको पक्कै छ। यदि एमाले काङ्ग्रेसको सम्बन्ध टाढिँदै गएको हो र चौथाइवालेको नेपाल भ्रमणले ओली देउबालाई नजिक बनाएको हो भने सत्ता समीकरण बदलिने सम्भावना कति छ त? अहिले शक्तिशाली सरकार छ। काङ्ग्रेस, एमाले, जसपा, लोसपा लगायतका दलहरू अहिले सत्तामा छन्। यहाँ एमाले माओवादी बीच छुट्टै वार्ता हुनु, ओली र प्रचण्ड सौहार्द देखिनु, टीआरसीको बहानामा एक्ला एक्लै भेट्नु र काङ्ग्रेसलाई छुटाउनु, चौथाइवालाले राजावादीलाई उपेक्षा गर्नु र वामपन्थी नेताहरूसँग भेट गर्नु, यी सबैले सत्ता समीकरण फेर्ने सम्भावनालाई बलियो बनाइरहेको छ। यदि प्रचण्डलाई भारतले सघायो भने र काङ्ग्रेसभित्र असन्तोष बढ्दै गयो भने प्रचण्ड ओली फेरि हातीमालो गरेर नयाँ समीकरणका लागि अगाडि बढ्न सक्छन्। पछिल्ला एक दुई दिनमा विकसित भएका घटनाक्रमले कम्तीमा पनि 30% सत्ता परिवर्तनको सम्भावना तत्काल देखिएको छ। विजय चौथाइवालेको नेपाल भ्रमण, संसद भवनमा ओली प्रचण्ड निकटता, टीआरसीको बहानामा काङ्ग्रेस बिनाको छलफल र एमाले सांसद सूर्य थापाको आक्रोश, यी सबैले सत्ता समीकरण फेरिने सम्भावनातर्फ संकेत गरिरहेको छ। तत्काल आजको भोलि सरकार ढल्ने सम्भावना न्यून देखिए पनि अबको केही समयमा सत्ता समीकरण फेरिने प्रबल सम्भावना रहेको सामाजिक सञ्जालहरूमा चर्चा हुन थालेको छ। फेरि पनि प्रसङ्ग प्रचण्डकै। नेपालमा नेताहरूको एउटै रोग छ, चुनाव जितेपछि मतदाता बिर्सिने। इतिहास साक्षी छ, देशले दर्जनौं प्रधानमन्त्री र हजारौं नेताहरू पालिसक्यो। हरेक निर्वाचनमा आशा बेचिन्छ, बाचा बाँडिन्छ र अर्को चुनावमा पुरानै कुरा फेरेर नयाँ टोपी लगाइन्छ। हो, यही सूचीमा पर्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 2064 सालको चुनावी मैदानमा उत्रिँदा पुष्पकमल दाहाल प्रचण्ड रोल्पा 2 र काठमाडौँ 10बाट चुनाव उठे। रोल्पा 2 जहाँ ढुङ्गा माटो समेत त्यो बेला माओवादी थियो। काठमाडौँ 10 जहाँ उनी आफै अपरिचित थिए तर क्रान्तिको लेप लगाएर राजधानी जिते। त्यसपछि उनी देशको प्रधानमन्त्री बने। तर दुःख के छ भने रोल्पा छाडेर काठमाडौँ रोज्दा पनि काठमाडौँ 10ले 6 वर्षपछि भने हेर्नुहोस् अध्यक्षज्यू, हामीलाई काम नगर्ने सांसद चाहिन्न, नेपाली जनताको आशामा पानी हाल्ने र चुनावपछि अनुहार लुकाउने संस्कार देखियो, हामी तपाईलाई मान्दैनौँ। स्मरण रहोस्, त्यति बेला प्रचण्ड जति छिटो गणतन्त्र ल्याउने सपना देखे त्यति नै छिटो 9 महिनामै सत्ता छाड्नुपर्ने बाध्यतामा लागे। अनि जनताले भने, अनि हजुरले त 5 वर्ष बस्ने भनेको होइन। रोल्पा 2, काठमाडौँ 10, सिराहा 5, चितवन 3 अनि गोर्खा 2। प्रचण्डको चुनावी रोमाञ्चक यात्रा हेर्दा लाग्छ देशका निर्वाचन क्षेत्रहरू टुर प्याकेज जस्तै बने, जहाँ गयो त्यहाँ दुईवटा बाचा र एउटा चुनाव जित्ने कसम। हिजो अस्ति मात्रै उनी काठमाडौँ 10 को चुनाव क्षेत्रभित्र पर्ने दक्षिणकाली गए। 18 वर्ष अघि त्यो ठाउँले प्रचण्डलाई चुनाव जिताएको थियो। स्थानीय नेता कार्यकर्ताले बिस्किँदै भने, अध्यक्षज्यू 10 वर्षपछि आउनुभयो नि। अनि प्रचण्ड पनि लाज नमानिकन माइक समाउँदै भन्छन्, हो नि साथीहरू, 10 वर्ष भइसक्यो, समय मिलेन। कार्यक्रम त थियो तराई मधेसमा, गोर्खामा पनि थियो, तर दक्षिणकालीले अध्यक्ष नै आउनुपर्छ भनेपछि कार्यक्रम सारेर आएको भन्दै 21 मिनट भाषण दिएर उनी बौद्धतिर हिँडे। त्यो 21 मिनटमा अध्यक्ष प्रचण्डले 64को जित सम्झिए, 9 महिनामै सत्ता गुमाएको पीडा सुनाए, जनतासँग माफी मागे अनि 18 वर्ष अघि आफूले बनाएका योजना 5 वर्षसम्म गर्न नपाएको गुनासो पनि गरे। नेपालको राजनीति यस्तो छ जहाँ योजना घोषणा गर्दा 5 वर्षको हुन्छ, तर सरकार 9 महिनामै ढल्छ या ढालिन्छ अनि आफ्ना चुनावी बाचा पूरा गर्न नसकेको दोष नेताहरूले अर्कोलाई दिन्छन्।
अनि नेताहरू लाज पचाएर भन्छन्, प्रतिगामी शक्तिको षड्यन्त्रले गर्न सकिएन, म त गर्न चाहन्थे नि। यो नियति मात्रै होइन, जनताका आशा, सपना र विश्वाससँग खेलवाड गर्ने राजनैतिक संस्कार पनि हो, जुन प्रचण्डसँग मात्र होइन, नेपालका हरेक नेतामा गढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको मस्तिष्कमा नैतिक रूपमा भन्ने हो भने यतिबेला सरकार नरहेको बताएका छन्। उनले जनताको नजरमा सरकार ढलिसकेको दावी गरेका हुन्। सोमबार प्रतिनिधि सभामा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारमाथि कुनै पनि भरोसा नभएकाले यो हुनु र नहुनुको अर्थ नभएको जिकिर गरे। उनले सरकारकै कारण लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको समेत जिकिर गरेका छन्। प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत र जनताको मनोविज्ञानलाई गहिरोसँग विचार गर्नुहोला। सरकारका कारण देशलाई प्रतिगमनतर्फ लैजाने जमर्को भएको छ, उनले भने। अध्यक्ष प्रचण्डले अहिले चौतर्फी रूपमा लोकतन्त्रमाथि आक्रमण भइरहेको बेला नीति तथा कार्यक्रमले निराशा बढाउने काम गरेको समेत बताएका छन्। यस्तै उनले 2/3 सरकारको बेलुन फुटिसकेको पनि दावी गरे। एक महिना बितिसक्दा पनि एउटा गभर्नर नियुक्त गर्न सक्नु भएको छैन। 2/3 अहंकार त अब मैले हेर्दा त्यो बेलुन फुटिसकेको देख्छु, प्रचण्डले भने। हरेक निर्णय र नियुक्तिमा स्वार्थ समूह नै हाबी भएको आरोप लगाउँदै प्रचण्डले भने, जनताले सेवा प्रवाह सहज रूपमा पाउन सकेका छैनन्। सार्वजनिक संस्थानमा चरम राजनीतिकरण भइरहेको छ। यस्तै प्रचण्डले 2047 पछि सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्न पनि उच्चस्तरीय आयोग निर्माण गर्ने कुरा नीति तथा कार्यक्रममा समेट्न सरकारलाई सुझाव दिएका छन्। बैठकमा बोल्दै उनले अहिलेसम्म चर्चामा रहेका सबै काण्डहरूको न्यायिक छानबिन गर्ने विषयमा पनि समेट्नुपर्ने उनको माग छ। भ्रष्टाचार र कुशासनको पोखरीमा नुहाएर सुशासनको कुरा गर्नुको अर्थ नभएको प्रचण्डको टिप्पणी छ। उनले सरकार गठन भएपछि भ्रष्टाचारीलाई जोगाउन सत्ताको दोहन भएको आरोप पनि लगाएका छन्।
सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समावेश गर्न सहज हुन्थ्यो र माननीयहरूका सुझावहरू समेटिएर यो परिमार्जन हुन्थ्यो र बजेट निर्माणमा पनि त्यसले सकारात्मक भूमिका खेल्थ्यो। तर मलाई थाहा छैन यो सरकारले गत सरकारको त्यो निर्णयलाई के आधारमा खारेज गर्यो र फेरि अहिले कर्मकाण्डीय तरिकाले नै, परम्परागत तरिकाले नै नीति कार्यक्रम प्रस्तुत गरिएको छ। सायद सरकारलाई 2/3 चाहिँ अहङ्कार होला, त्यसैले सरकारले आफ्नो चरित्र अनुसार नै गत वर्षको प्रावधानलाई खारेज गर्यो र सरकारसँग सङ्ख्या छ, जे गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी चिन्तन छ। त्यही भएर नीति तथा कार्यक्रम र बजेटका बारेमा संसदमा हुने छलफललाई फेरि परम्परागत नै बनाइयो। म प्रतिपक्षी दलको नेताको हैसियतले यसको आलोचना गर्न चाहन्छु र संसदलाई फगत कुरा राख्ने तर त्यसको कुनै सुनवाई नहुने थलोको रूपमा होइन, सरकारको नीति कार्यक्रमको बारेमा विचार राख्न पाउने र सांसदहरूले राखेका विचारका आधारमा त्यसलाई परिमार्जन गर्ने लोकतान्त्रिक प्रक्रियाको पुनर्बहाली गरियोस् भनेर म सरकारसँग विशेष जोडका साथ माग गर्न चाहन्छु। यसले अर्थतन्त्रका सामु देखिएका जटिलता, जनस्तरमा चुलिएको असन्तोषलाई सम्बोधन गर्न सकेको छैन। नीति तथा कार्यक्रमले राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण पक्षहरूलाई बिर्सेको छ। नेपाली समाजको धरातलीय यथार्थ बोध नै नगरी, व्यापक बहस र छलफल नै नगरी अमूर्त, अव्यवहारिक र औपचारिकता पूरा गर्न मात्र नीति कार्यक्रम ल्याइएको छ। मेरो नेतृत्वको सरकारले सुशासनका कैयौँ कीर्तिमान कायम गरेको स्मरणीय नै छ। राजनीतिक आग्रह पूर्वाग्रह नहेरी सम्झौता रहित किसिमले सुशासनका पक्षमा उभिएकै कारण त्यही सुशासनको डरले वर्तमान सरकार बनेको तथ्य आम जनताले सुरुमा नै महसुस गरेको तथ्य हो। सुशासनको यही डरले बनेको सरकारले गठन भए लगत्तै भ्रष्टाचारीहरूलाई जोगाउन सत्ताको दोहन कसरी गर्यो भन्ने कुरा पनि आज आम जनतालाई थाहा भइसकेको छ। जनतामा चरम निराशा छाउनुको एउटा प्रमुख कारण यही बन्यो। सरकार गठनसँगै एकपछि अर्को त्यस्ता फाइलहरू बन्द गरिए। त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामेनाको फाइल त गायब नै भयो भन्ने सुनिएको छ। दुधको साक्षी बिरालो भने झैँ दुनियाँ हँसाउने गरी कथित सुशासन आयोग गठन गरेर होइन, आफ्ना कामद्वारा भ्रष्टाचार विरोधी भएको र सुशासनका पक्षमा रहेको प्रमाणित गरोस्, म यो विशेष रूपले सुझाव दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा विकास प्रक्रियालाई वस्तुसम्मत तवरले निर्देशित गर्न ठोस कार्ययोजना ल्याउनुको सट्टा विगतमा सुरु गरिएका राम्रा कार्यहरूलाई पनि खारेज गर्न खोजिनु बिल्कुल आपत्तिजनक मैले महसुस गरेको छु। नीति तथा कार्यक्रम मार्फत प्रचण्ड र माओवादीसँगको रिस त होइन यो, तपाईहरूले कोसँग पोख्नुभयो? दलितसँग, थारूसँग, महिलासँग, मुस्लिम, किसान, मजदुर, उपेक्षित भूगोल र क्षेत्रसँग, र हटाइदिनु भयो उनीहरूको पक्षमा अघिल्लो सरकारले अघि बढाएका सबै कार्यक्रमहरू। तपाईहरूको सुशासन र सामाजिक न्यायको परिभाषाभित्र दलित र महिलाहरू, आदिवासी र अन्य उत्पीडित समुदाय नपर्ने नै हो। सत्ता पक्षका मान्छेलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित पनि छ। उद्योगीबाट बिजुलीको अरबौं बकेता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेको देखेर देश रन्थनिएको पनि छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ, तर मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्छ। यही सत्य स्वीकार गरेर सरकार सुध्रियोस्। मैले अघिल्लो पटक यही सम्मानित सदनमा यो कुरा राखेको थिएँ, तर यो 10 महिनामा सरकार सुध्रिएन, सरकार सुध्रिन चाहेन, किनभने सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। हिजो मैले खबरदारी गरेको थिएँ, आज त्यही कुरा तपाईहरूको असन्तुष्टि बनेको छ। मैले भनेको थिएँ सरकार आफ्नै बोझले ढल्छ भनेर मैले भनेको थिएँ त्यति बेलै। प्राविधिक रूपमा त सरकार अहिले ढलेको छैन, तर साँच्चै जनताको मनमा म अहिले देशभरि घुमेर पनि आएको छु, अझ मुख्यतः तराई मधेसमा जनताको मन मस्तिष्कमा यति बेला नैतिक रूपले भन्ने हो भने सरकार छैन, सरकार ढलिसकेको छ। मेरो चिन्ता हिजो पनि थियो र आज पनि म त्यही भन्छु, सरकारको कार्यशैलीले तपाईहरू मात्रै ढल्दै हुनुहुन्न, त्यसबाट लोकतन्त्रमाथि नै प्रहार गर्ने शक्ति बढिरहेको छ। लोकतन्त्रमाथि बाहिरबाट भन्दा सरकारकै काम कारबाहीका कारण बढी खतरा पैदा हुने त होइन, सबैतिर यो प्रश्न उभिएको छ। म सम्माननीय प्रधानमन्त्रीजीलाई गम्भीर ढङ्गले ध्यान आकर्षण गराउन चाहन्छु। तपाईहरू अहिले प्राविधिक रूपमा त सरकार बलियो नै छ, तर जनभावना, जनमत, जनताको मनोविज्ञानलाई गहिरो गरी विचार गर्नुहोला। सरकारकै कार्यशैलीले जन्माएको असन्तुष्टिलाई प्रतिगमनतिर प्रतिक्रियावादीहरूले लैजाने जमर्को गर्दै गरेको हामी सबैले देखेका छौँ र त्यसको साक्षी हामी स्वयं छौँ। हामी चाहन्छौँ नीति कार्यक्रमले देशमा सरकारप्रति जनआक्रोश घटाओस्, जनसरोकार जनअपेक्षालाई सम्बोधन गरोस्, सकारात्मक भाष्य निर्माण गरोस्। अधिकार प्राप्तिका लागि महिनौँ दिनसम्म शिक्षकहरू राजधानीका सडकमा प्रदर्शनमा उत्रिनु पर्ने वातावरणको अन्त्य होस्। कर्मचारी, चिकित्सक, लघुवित्त पीडित, सहकारी पीडितहरूले आन्दोलनमा आउने वातावरण नबनोस्। सङ्ख्याको बलमा जनताका मुद्दा सम्बोधन नगरी जबरजस्ती गर्न खोजिएमा त्यसको कडा प्रतिवाद गर्न पनि हामी प्रतिबद्ध छौँ। यो कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु।
क्रिकेटर मोहम्मद आदिल आलमको प्रतिबन्ध फुकुवा भएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूमा सहभागिता जनाउन पाउने गरी आइतबारदेखि आलमको प्रतिबन्ध फुकुवा गरेको हो। 2079 साल पुस 9 गतेदेखि 27 गतेसम्म त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान किर्तिपुर काठमाडौँमा क्यानले आयोजना गरेको नेपाल T20 league प्रतियोगिताका दौरान स्पट फिक्सिङको आरोप लागेका आलमलाई एन्टी करप्सन कोड बमोजिम कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन नपाउने गरी प्रतिबन्ध लगाइएको थियो। उक्त मुद्दामा उनलाई जिल्ला अदालत काठमाडौँले सफाई दिइसकेको छ। एक उम्दा खेलाडीमाथि म्याच फिक्सिङ जस्तो गम्भीर आरोपमा प्रतिबन्ध लागेपछि क्रिकेट समर्थकहरू निराश भएका थिए। अदालतले सफाई दिए पनि क्यानले प्रतिबन्ध फुकुवाका लागि पहल नगरेको भन्दै केहीले त सामाजिक सञ्जालमा नै आक्रोश व्यक्त गर्ने गरेका थिए। उनले आइसिसी र क्यानले आयोजना गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नपाए पनि स्थानीय स्तरमा हुने अनअफिसियल प्रतियोगिताहरूमा भने सहभागिता जनाउने गरेका थिए र उनले आफ्नो अभ्यासलाई पनि निरन्तरता दिँदै आएका थिए।